देउरू लम्बुङ नमस्ते।
नमस्ते।
ए
अब हेको यो
चाहिँ
हामी अलिअलि खाएको बाबा।
हजुर।
मैले तँलाई नि नमगला।
यही नै हो। ल आमाले कुखुरा ल्याउनु भयो समाएर पनि सबै। ल हाम्रो यो चाहिँ तिते दर्शकबिनहरू तयारी हुँदैछ है। उख्यो अबदेखि नकुद्नु ल।
यो रहेछ क्या।
ए हो लम्बुङ
सबै यो बढ्छ कि यहाँ यो पनि छ।
खाँदैन त पानी।
माथि फेरि टपमा सर्ने भन्नेमा।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. म चाहिँ अहिले जङ्गलबाट भर्खर घर आइपुगेको होइन। योभन्दा अघिल्लो पार्ट भिडियोमा तपाईँले देखिसक्नु भएको छ, हामीले दाउरा काट्नु गएको थियौँ होइन, काटिसकेका छौँ। सो म चाहिँ अलिकति अगाडि आएको, त्यही भएर यहाँनिर भिडियो स्टार्टिङ गर्दैछु। नेक्स्ट पार्ट भिडियो यो चाहिँ हामी अनि आज चाहिँ हामीले खेताला लगाएको हुनाले उहाँहरूलाई खाना दिनुपर्छ कि यो दाउरा अलिकति हार्ड काम भन्ने एउटा चलन छ हाम्रो गाउँतिर। जुन जुन हार्ड काम हुन्छ त्यो काममा चाहिँ यसो खानासाना दिन्छौँ, अरू नर्मल काममा चाहिँ दिँदैनौँ। त्यही भएकोले गर्दाखेरि खानासाना बनाउनको लागि म अगाडि आएको थिएँ। सो हाम्रो आमासँग यहाँ मिलेर हामी दुईजनाले खाना बनाउँछौँ। आमाले एकछिन खाना बसाउनुहुन्छ अनि म चाहिँ तरकारी सरकारी बनाउनु पर्नेछ। सो दर्शकबिनहरू भिडियो हेर्दै गर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। जसले रेगुलर कमेन्ट गर्नुहुन्छ उहाँलाई त स्पेसली thanks नै भन्न चाहन्छु। जो छ न्यू कमर भ्युवरहरू हुनुहुन्छ उहाँलाई पनि रेगुलर हाम्रो भिडियो हेरिदिनु हुन अनुरोध छ। अनि तपाईँहरूलाई काम कुन ठाउँमा मन परेन, यो चाहिँ मन परेन, यस्तो टाइपको भिडियो बनाइदिनु हुन अनुरोध छ भनेर भनिदिनु भयो भने हामी एकदम स्पेसली thanks भन्न चाहन्छौँ ग्रेटफुल्ली भन्दै। सो किप वाचिङ, भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। ल म चाहिँ यता लागेँ। यता चाहिँ हाम्रो नानीहरू छ। रिदम नमस्ते गरिदेऊ। लम्बुङ नमस्ते।
नमस्ते।
हेचे नमस्ते। हेचे होइन के अरे निमाङ्गे।
निमाङ्गे।
निनाम्बुङ। निनाम्बुङ हो खास नाम त। के छ त्यहाँ? के हो त?
डायमन्ड सुन सुन।
दिनभरि के गर्दै बस्यौ?
सानो दादा।
खै
यी साइबुङ दादा अरे अनि चाहिँ रिदम अरे नि।
आज के गर्दै बस्यौ दिनभरि?
आज आज खेल्दै।
हो के के खेल्यौ ले भन त यहाँ, यता हेर न, यता यता। के के खेल्यौ?
यो गाडी।
ए
यो दादाले अनि
के गाडी? आमामा रिदमको गाडी त।
अब हेको यो
रोटी खाएको यिनीहरूले नानीहरू। कति खायो हौ रोटी चाहिँ?
हामी अलिअलि खाएको बाबा।
हजुर।
मैले तँलाई नि नमगला मैले खाएँ नि एउटा।
के चाहिँ?
रोटी।
ए ल ल ल ल दर्शक बन्धुहरू, यता चाहिँ हाम्रो आमाले चामल धोइसकिसक्नु भएको रहेछ।
अनि म पनि पो छुट्टा।
ए हुन्छ हुन्छ, बस्नु न त्यहाँ।
गराउँछु म आज दिनभरि तल सन्जितेको घरमा घाम तापेर जाडोले यहाँ आमाले तरुल दिएर खाँदैछु। अनि तिमी दिइराख न।
एकछिनमा ल म गएर हेर्छु तिमी।
अनि कोपा नातिनी के गर्दैछ, भात पकाउ खाऊ भन्दै म त आज त बिहानदेखि बदमासी भएँ, के गर्ने, घर जाने, घर गएर कता पनि के उधार सुधार जीवानै सुधार खोज्दै आएको त तिमीहरू थियौ न नानीहरू, मात्रै भालुटाङ र भुल्टुङ। आफू चाहिँ यहाँ भोकोले कस्तो।
लु म हेरिदिन्छु तँलाई गएर छ कि छैन।
हेरिदेऊ न।
ल ल ल।
अलिकति अनि म त घर खर्च पनि चाहियो।
ल दर्शकबिन्दु, अहिले म चाहिँ यहाँ घरमा आएको छु। यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि एउटा कुखुरा समाउनु पऱ्यो भन्दैछु मैले होइन। यो चाहिँ अब अहिले खेतालाहरूलाई सुप बनाइदिनुपर्छ नि त, एकदम गलेर है, थकित भएको बेला ज्यानलाई आनन्द हुन्छ नि त। त्यही भएकोले गर्दाखेरि यहाँनिर कुखुरा म देखाउँछु ल। कुखुराहरू कुन चाहिँ हो यो? सेतो सेतो छ दुईवटा, ठुलो चाहिँ कि सानो चाहिँ हो सेतो? यो सेतोमा दुईवटामा एउटा चाहिँ होला सायद। ल यो रातो भाले भनेको, रातो भाले अब चिलिम छैन। ल। ल यही हो दर्शकवृन्द, आजकै धेरै समय सकेको छ है कुखुरा है। कता गयो केटाकेटीहरू त?
ठुलो यो घरै रहेछ।
यही नै हो। अरे
जेठी सानो हिला।
फोन गरेको न त कुन हो कुन हो नि, अघि यहाँ त्यो ढिलो गरेको त। ल फेनाउनु नि माथि धुलो उडायो आम्मामामामा कुखुराहरूले जाऊ। ल आमाले कुखुरा ल्याउनु भयो समाएर पनि यहाँ। यो मेरो ज्याकेट खोइ जाडो छ।
मोरा हुमाको चाहिँ होला मोराको ढोक्रो ल।
त्यो धुनु पर्ने छ त्यहाँ।
ओसो डाको मानाको
छैन त अब त्यत्तिकै ल्याएको त मैले। जाडो भयो। तल गएर त लिड लाइट चिन्छस् नि होइन, धुमा लिएर आइज त।
चिन्छु।
दराजभित्र छ कि बाहिर नै छ? त्यो दराजभित्र छ नि, त्यो भित्रबाटै बाहिर छ कि
हुन्छ आक्रमण महायुद्ध खेल्दा खेल्दा।
यहाँ भिडियो खिच्ने काम साबुनको
यहाँ पोल्नु कि माथि
यहीँ हुन्छ। ए भात त हेरौँ त पाकेछ। एहे
यसलाई त छोपेन नि।
मजाले छोपिएन यो, धेरै अलिक चामल बढी भएछ नि त, भाँडा सानो भएछ।
भरेर ल्याएको होला जेठीले भनेर त यहीँ धोएर पकाएँ। के अलि उभै पकाउनु नि। यो ओड्डा सानो
दाजु भेट्ने फेरि पर गए, माथि हुनुहुन्थ्यो रोडमा यसो उहाँ रमाइलो हुनुहुन्थ्यो। पर्खेँ एकछिनमा पर्खिन पर्खिन भनेर एकछिन पर्खेर रमाइलो बसेँ।
यतिकै भित्र चाहिँ।
सबै
त्यो लकडी बेचेको
हाँगाहरू यसो चैतसम्मको लागि हामी त बेसरी पोल्छौँ नि त, यहाँ त रक्सी पार्छ हाम्रो तपाईँको नातिनीले।
धेरै खर्च हुन्छ। सुँगुर चारोहरू पनि चाहियो है, सुँगुर पनि
अनि सुँगुर चारो त सुँगुर चारो पनि चाहिने नै रहेछ हौ थुप्रै नै।
यो त्यहाँको जुत्ता भए त लड्ने पनि थिएन तेरो गम्बुटले लडिन्छ, गम्बुट नलड्ने भन्दै थियो अघिदेखि नै मैले तँलाई। अल्गो
अग्लो डिल छ त्यहाँ फेरि।
ओराका चाहिँ अल्गो, मोयाङका चाहिँ अल्गो, ढाको ढुङ्गा ढाका हिउको यो वा चम्सो बाटो उयो मेनु यो हुरुरा ढाका रहेछ।
दुई खाला
ढिरिवा ढिरिवा
ए
लु घरभित्र बस है ल।
ल हाम्रो यो चाहिँ तिते दर्शकबिनहरू तयारी हुँदैछ है। तिते पर मिल पनि घर्र गर्दैछ है। मिलको हल्ला पो आउने भयो त ज्यादा त। रिदम हुन्छ बस्नु ल, लडिन्छ। अघि जस्तो। ए नगर तिमीहरू हुन्छ हुन त।
आइ भन्नु न।
तलबाट ल्याएको कि आमा यहीँकै फलेको?
हुन
ए
उमा त मा
पल्लो ऊ पनि सकिराखेको।
छ कि तेरो बोजूले नै
चलो बाहिर छ,
आन्द्राहरू राख्ने
बाहिर। चारो लगाइदिन्छु है म।
ल के हो, लगाइराख्नु नि, लगायो नि के हो,
बटे।
छोड्दै आउँदैछ होला अब। भाइ बात सुनेन ए दुख्यो, अबदेखि नकुद्नु ल।
बोजूले चाहिँ केमा कुट्यो खै? हँ? खै बोजूले कहाँ?
उस्तै आउँछ। अब हाम्रो रिदम चकचक गर्दैन अरे नि, नि त के गर्ने? कस्तो ठिकाको छिर छिर अन्त खुकुरी लाग्दै छैन कि मान्छे लाग्दै छैन। अब चाहिँ हाम्रो आमाले यहाँ तरकारी पकाउनलाई रेडी गर्दै हुन्छ। मिटको स्वाको आवाज आयो झन्। के भयो फेरि मुख? यो चाहिँ मुला।
हो, त्यो पुगेन भने नि कान्छ, किनभने अलिक काम लाग्दैन नि तिनीहरू पनि। हो? अब आमासँग जाने कि बस्ने?
बाजेसँग, बाजे बोजूसँग।
बाजेलाई त मन पर्दैन यसले। बिखाइ हो नि त।
हो, चिमट्नुहुन्छ होला दाजु, चिमट्नुहुन्छ होला नि।
बाजेको छेउमा पनि पर्दैन। कहाँ चाहिँ म केही पनि भन्दैन। मेरो उमा यहाँ घुङटिम भन्छ नि हाम्रो भाषाबाट, घुङटिम छेउ।
हजुर, ए
तर राम्रो कुरो गरेको छैन छोरा सानो।
किन
तेरो राम्रो गरेको छैन।
नराम्रो किन कसरी राम्रो हुन्छ?
म हो नराम्रो।
यो के छ काट्दै आएको कहाँ मलाई थाहा नसुन्थ्यो, के थाहा त पाएँ कि अब त म काट्दै काट्दैछु कामै, अब आफ्नो काम त कसले गर्नु,
यो चुत्रो त अहिले खुलेको रहेछ नि।
खुलै छ अरे हो। हाम्रो त छ।
बल हुनेलाई त छ यू छ डब्लु
मसला।
हँ? निलम्बुङ एबिसी 36।
अन्त
क ख कतिवटा हुन्छ?
आठ छ नि, 8 छैन मान्ने
26।
राख्नु झोलोमा।
तपाईँको
नुलाम्बुङ कतिवटा छ?
यो चाहिँ वाइ हो, वाइ जेड यसरी एक्स यसरी। पेन्डिङमा गयो कालो चाहिँ पेन्डिङमा।
खारे कान्छो इम्माली
दादु खै दादु ए भाइ पो त नि।
आमको टिपेर है कान्छो।
सुम्काको।
नगर न अन्त जिल्ला नानालाई एकदम।
मेसा छ दिसी मेसा उसको नि।
ओ ल उइसा।
अब साको पेवा याङ निमाङदै भयो।
पेवाला भाषा यार्ने।
अब अङ्ग्रेजी आनको खाला यो अङ्ग्रेजी मान्नु अनिवार्य अङ्ग्रेजीमा नेपालको अवस्था यस्तो छैन।
ल अब चाहिँ खाना रेडी भयो है दर्शकवृन्द, हामी नानीहरूलाई
यहीमा सबै
अनि यो रहेछ क्या।
हात धोएर आओ। ए हो नुलाम्बुङ आएछ।
बाठो बाठो यसो गरौँ भनेर
खै साथी नु ऊ खै निलाम्बुङ।
अनि मेरो पनि
जे पनि यो चाहिँ के छ भने अहिले नेपालमा राजनीतिक झगडा चाहिँ विदेशीको विकासको तुलनामा पुग्न सकेन भन्ने विषयमा चाहिँ कैसान मसान मने कैसान पर्दा कति लागेको थिएन जस्तो लाग्छ मलाई अहिले।
हो, यहीँको माटो यहीँ नै खाँदैछौँ त, यहीँ बाँच्दैछौँ त।
तर यस्तो कुरा त हामी धेरै अझै बुझेको नै बाँकी छ मैले पनि है, धेरै गहिरो हुँदैछ। हाम्रो नेपाल जस्तो
ल खेतालाहरू पनि आइपुगेको छौँ।
आफ्नो आफ्नो देशको सिस्टमहरू छ।
बसुमै कान्छ खै अर्को कान्छ नि।
जनतालाई
कहिले जाने भोजपुर?
सुन, पहिला
रिदम।
महाभारत भनेको दाजुभाइ त लडेको रहेछ।
रिदम रिदम।
दाजुभाइ मारामार भएको रहेछ त।
हिन्दूको रामायण पनि लेखेको होला।
हिन्दूको मात्रै हाम्रो पनि हुन्छ, किनभने धेरैजना हामी घरभित्र नि बाँच्छौँ लड्छौँ धेरैजना।
रिदम।
पहिला हामी घरभित्रमै दुईजना त बिहा गरेर बस्छौँ, त्यहाँदेखि त बच्चा त्यसैले हामी महाभारत त्यो पो रहेछ त।
मम्मी। वंशजहरू। अब जन्तुदेखि है सबै यो बढ्छ कि दाजु।
त्यो उसको गेडा झर्छ नि रुखको, अनि खाँदा खाँद उम्रिन्छ, तिनीहरू नै सेपा सेप हुँदाखेरि जसले सक्छ त्यसले जितिजान्छ, अर्को
प्राकृतिक कुरा नै हो है। त्यही भएर त अर्को सबैले प्रकृतिले चाहिँ
जनसङ्ख्या वृद्धि हुन्छ।
रिदमले खतरा दिन्छ।
संसारको पहिलो त दाजु
देवप्रियातले।
दाजुभाइ पो मारामार हुँदो रहेछ।
प्रकृति बिना त बाँच्न सक्दैन।
त्यो त्योहरू त्यो झारपात के ढाकुलो उम्रेपछि सेपा सेप हुन्छ नि, अनि सेप सहनु सक्दैन, त्यो चाहिँ मर्छ, अर्को बढ्छ त्यो।
नियमै छ। राम भगवान्हरू होला, रामायणको कहानी अनुसार चाहिँ।
त्यही रहेछ क्या।
अरू दैत्य राक्षसहरूलाई सिद्धाइदियो भने त दैत्य राक्षस के केहरूलाई चाहिँ
राक्षस भनेको कुरा चाहिँ
परास्त भन्दछ हामीले बुझ्दाखेरि।
यही रहेछ क्या।
राम्रो पक्षलाई चाहिँ भगवान् राम भन्दछ।
अनि त्यो पो रहेछ।
अनि हामी पनि खेतीपाती गर्दा दाजु हाम्रो अन्न बाली पनि सपरान खोजिन्छ नि त, त्यहाँनिर चाहिँ के
भगवान् भन्ने हामीलाई पाल्ने चाहिँ जाने रहेछ।
अहिले त के छ दाजु, एक वर्ष मात्रै बाली बाजेको त तितेपाती र ऐसेलीको बुट्टाभन्दा केही देखिँदैन। मानिसहरू बास बस्छ त्यतातिर।
त्यही रहेछ राक्षस चाहिँ। राक्षस भन्ने कुरा चाहिँ त्यो मैले
आज त फेरि मेचमा खानु
खान्छ हामी तिमी आएको।
मिल लाउनु भएको छ दाजु।
होइन दाजुले त भारा रोक्नु भयो क्या मेरो त।
मिल रोकेर त।
होइन मलाई रोक्ला रोक्नु भएको छ दाजु।
होइन, भोल्टेज उसो हौ।
भान्सेले नुन सोध्छ कस्तो छ भनेर, अनि भुटुन्छ कस्तो छ नि भन्दैन है, नुन चाहिँ मागौँ है, अनि घिउ पुगेन भन्छु।
बाबाले लु यो आफूले लु तपाईँलाई।
त्यो नि छ नि।
हुन्छ दाल।
नुन
अलि यो
मलाई त्यहाँ सानो तिनजना।
यहाँ छ, यहाँ यो पनि छ।
खाँदैन त साथै पानी।
तपाईँ खान्छ होइन?
माइला पनि यता दाल।
सिकायो मर्जीले।
हो पुग्यो।
पुग्यो बिहानको रहल फल।
बिहानको रुखा सुखा चाहिँ।
यहाँ अचार पनि त टिपी ल्याइनँ हौ मैले त।
रोजेर खान्छ।
बिरुनी मुढा खाऊ ए भन चेमा लापुङ चाहिँ माग्ने भन त हुँदैमा।
ढुङ्गाले दिनुपर्छ क्या बोलाउँदा नबोल्ने त।
आइ माग्नु अब एक हातको ल मुना चाहिँ यहाँ छ।
त्यो कुलिली चुप लागिबस्छ ढुङ्गाले दिनु।
आका जेठीकोमा।
भोल्टेज धेरै भएको रहेछ अनि।
नै तिमीले खाने
बिजुली करेन्ट नै भयो, हार खायो। हाम्रो अर्ग्यानिक पो खतरा हुनेछ है।
अचेल के गर्दैछस् है कान्छा?
पर्खिँदै खाउँ ल यो चाहिँ।
अचेल के गर्दैछस्?
अचेल दाउरा।
आज
देखिँदैन उति। बिर्सी मनमा आमा। ए कान्छा र
ठिकै छ।
ए ढुले ढुले सानो र।
ढुले भन्नाले पिनेको अक्कबाले।
ए अलिकति कसले खान्छ?
पिसेको
गयो भन्दा धेरै भुलाइ भयो। भुल्छु भन्ने त आउनु भन्नु पनि नभएको।
कसको?
माथि फेरि टपमा सर्ने भन्नेमा
साङ्कीहरूको।
साङ्खेहरूको त।
धाम चाहिँ को हौ?
हामी चाहिँ हो पारी होला हौ, बजी के भन्छ तारे होला।
ए भाइ धेरै हुन्छ होला। हल्का यो भाले रहेछ हौ।
यो त होइन उ पो त कान्छा भर्खरको
दाउरा चाहिँ बाबुको
पातले।
सक्यो।
सक्यौ? खाने कि नखाने?
त्यो मासु खाएर न, त्यो मासु।
ल भाइ चिची खाइहाल। रोटी खाएको?
मेसोते भन्दैछ।
छाला खाँदैन सिम्मा।
मामातिम भन्छ नि, मामातिम।
मामातिम।
मैले पहिला मेरो गाउँको नाम चाहिँ
उमेशले कता पो?
तेरा
तेरा पो।
उमेशको ऊ खोला गाउँ।
त्यो खोलाको उ हो नि त सानोतिनो मुन्ना छ कि कुन खोला हो यो?
माइनक्राफ्टको क्रिपरको छापन।
पहिला लौलामाहरू पहिला पुग्ने यहाँ एकचोटि पुगेर बास भएर चाहिँ लौलामाहरू बोलाउने।
अँ हो त्यही साइड हो।
त्यो हाम्रो त्यो त बिजुली ननिकाल्ने त्यो दुईवटा हाइड्रो निकाल्थ्यो, त्यो एउटा हाइड्रो थियो त्यहाँनिर।
यो पनि बनेको छ।
कफी खाऊ न।
करेन्ट चाउचाउ दिनु नि।
खाएको क्या पिरोहरू।
केमा पिरो?
खाना पो दामी भएछ।
मासुले नै भरिगयो पऱ्यो, अनि त्यतिकै खानै पाइएन कि।
सिममा खाइसक्यो
को अन्त कता कता गयो? खाइसक्यो होला नि।
मासु होला हौ।
खानु नि यहाँ पनि अब एकछिन चारो बसिराखेको नि। डर लाग्छ म त। पिलिवा पिलिवा एक्लै छु भने म त उयो फोन बालेर हेरेको हेरेकै गरी बस्छु।
अँ होला।
उयो होला हो है।
साह्रो ठुलो हो।
होटलतिर चलाउने थालो हो नि त यो त। अचार तरकारी सबै लाउने के।
पानी नै।
पानी दिनु अर्कीसँग। उमा चाहिँ लगाएको दालमा चाहिँ अलिकति कुनै पहिला खाँदै गरेको के भएर अचेल फिटिक्कै हाल्नु अचार
धेर भएपछि त हुन्छ हौ। म पनि कोही कोही बेली मात्रै खान्छु, कोही बेली त खाँदैन।
धेरै भएर होला हौ।
एक फोहोरी नै तानिन्छ।
जस्तो भए पनि। म चाहिँ कलेजोलाई मात्रै त अघि भन्नु नि बिर्सिगएछु।
के छ कि?
कलेजो।
कलेजो त यहाँ छ होला हौ, खाने खानु कलेजो
अँ।
छुप्लुङ छुप्लुङ बनाउँछ र।
जे गर्दा पनि हुने रहेछ छुटेको।
आफ्नै हात।
त खाँदा खाँदा यति भिज्छ नि त, त्यति चाहिँ सेतो थियो।